दर्शकबिन पल शाहलाई फसाउने षड्यन्त्र रचेको पुष्टि भएमा उल्टै नाबालिका गायिका समीक्षा अधिकारीलाई कडा सजायसहित 10 वर्ष जेल हुने। यिनै हुन झुटो मुद्दामा युवतीलाई 3 वर्ष कैद गर्ने न्यायाधीश नवीन कुमार जोशी। दर्शकबिन पल शाह बसेकै नजिकै ज्योति मगरको धमाका। पल शाहले नै सुन्ने गरी यसो भनेन, जसलाई फसाए पनि भयो नेपालको कानुन बेठिक भन्दै पल बारे बोले कृषि वैज्ञानिक मदन राई। दर्शकबिन पल शाहलाई थुनामा पठाउँदा लिएका प्रमाण खोज्यो उच्च अदालत पोखराले। दर्शकबिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन अभिनेता पल शाह विरुद्ध नाबालिका एक गायिकाले बलात्कारको जाहेरी दिएपछि उनीहरूका शुभचिन्तक दुई खेमामा बाँडिएका छन्। दर्शकबिन 18 वर्ष उमेर नपुगेकी गायिकाले अभिनेता पल शाह विरुद्ध आफूलाई जबरजस्ती करणीय गरेको कानुन बमोजिम कारबाही गर्न भनी तनहुँ जिल्ला प्रहरी कार्यालयमा जाहेरी दरखास्त दर्ता गराएसँगै उनीहरूका समर्थक दुई खेमामा विभाजित भएका हुन्। दर्शकबिन जबरजस्ती करणीयको अभियोगमा समातिएर जिल्ला अदालत तनहुँको आदेशमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाह अर्थात् पूर्ण विक्रम शाह यति बेला न्याय माग्दै उच्च अदालत पोखरामा पुगेका छन्। पलले धरोटीमा रिहा हुन माग गर्दै उच्च अदालत पोखरामा पुगे लगत्तै उच्च अदालत पोखराले पललाई थुनामा पठाउन आदेश गर्दा प्रमाण दिएका कागजात मागेको छ। शाहले दिएको निवेदन सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश रमेश प्रसाई राज भण्डारीको इजलासले जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गर्दा प्रमाणमा लिएका कागजातको प्रमाणित प्रतिलिपि माग गरेको हो। दर्शकबिन सहमतिमा यौन सम्बन्ध राखेर करणीय गरेको भन्दै उजुरी दिएकी एक किशोरीलाई जेल सजाय हुने भएको छ। असम कलाम बजार नगरपालिकाकी 19 वर्षीय किशोरीलाई जिल्ला अदालत असमले 3.5 वर्ष जेल सजाय तोकेको हो। जिल्ला न्यायाधीश नवीन कुमार जोशीको इजलासले उक्त फैसला गरेको हो। गत माघ 15 गते आफूलाई माग्न आएको पुरुषलाई किशोरीले करणीय गरेको भन्दै 17 गते प्रहरी समक्ष उजुरी दिएकी थिइन्। किशोरीले जिल्ला न्यायाधीश वक्ताको बयानमा ती पुरुषले बिहे गर्ने बुझेपछि करणीयको मुद्दा चलाएको बताएकी थिइन्। दुवैजनाको बयान सकिएपछि जिल्ला सरकारी वकिलको कार्यालयले उक्त मुद्दा अदालतमा लगेको थियो। अदालतले पनि दुवैको बयान आवश्यक प्रमाण र शारीरिक परीक्षण सहितको विवरणको अध्ययन गरेपछि ती किशोरी र पुरुषबीच सहमतिमै यौन सम्पर्क स्थापित भएको ठहर गरेको छ। यस प्रकरणमा किशोरीलाई 3 वर्ष जेल सजाय तोकेको अदालतले ती पुरुषलाई भने सफाई दिएको छ। दर्शकबिन पल शाह बसेकै नजिकै स्टेजमा ज्योति मगरले धमाका मचाएकी छिन्। उनी भन्छन्, बलात्कारी र भ्रष्टाचारीलाई सरकारले संरक्षण गर्दछ र खुलियामा हिँड्छन्। निर्मलाको बलात्कारी पत्ता लागेको छ। आरोप लागेका सबैजना बलात्कारी हुँदैनन्। सबैले हिँड्दा नागरिकता चाहिँ बोकेर हिँड्ने गर्नु है, व्यङ्ग्य गर्दै हाँस्दै भन्छन्। उनी थपिन्छन्, नागरिकतामा पनि उमेर घटबढ गर्न पाइहालिन्छ, के भर नेपालमा साधारण जनतालाई मात्र कानुन लाग्दो रहेछ। जसको पहुँच छ त्यसले जस्तो सुकै नराम्रो कार्य गरे पनि कसैले कारबाही गर्न सक्दो रहन्छ। दर्शकबिन कृषि वैज्ञानिक मदन राईले पहिलोचोटि बोलेका छन्। पलले दिएको निवेदनमा यस्तो फैसला आउन सक्ने कुरा आएको छ। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। सहमतिमा सम्बन्ध राखेर बलात्कारको आरोप लगाउने किशोरीलाई 3.5 वर्ष जेल, पुरुषलाई सफाई। दर्शकबिन जेलभित्र शाहले के गरी बिताउँछन् समय, प्रशासनका एक कर्मचारीले यसरी खुलाए सबै कुरा। दर्शकबिन बलात्कारी जस्तो सुकै ठुलो मान्छे भए पनि फाँसी नै दिनुपर्छ, झुन्डाएर समाजमा तेर्साउनु पर्छ भन्दै आएन जय नारी अभियन्ता सावित्री। दर्शकबिन पलको तर्फबाट लड्ने महिला वकिलको खुलासा, पललाई उच्च अदालत पोखराले धरोटीमा छाड्न सक्छ। दर्शकबिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन बलात्कार मुद्दामा पूर्वपक्षका लागि थुनामा राखिएका अभिनेता पल शाह तनहुँ जिल्ला कारागारको नयाँ भवनमा छन्। त्यसका हरेक ब्लकमा 30 जनाका दरले कैदी बन्दी अट्छन्, तर पल शाहलाई राखिएको ब्लकमा भने 20 जना मात्रै छन्। कारागारको यो नयाँ भवन हो। दुई तले भवनको माथिल्लो तलामा सुत्ने बस्ने व्यवस्था छ भने तल्लो तलामा खाना खाने, खेल्ने र लाइब्रेरी छ। शाह कारागारको बन्दी बनेको 5 दिन मात्रै भयो, तर उनका रुम पार्टनरहरूले कारागार प्रशासनसँग भनेका छन्, उहाँ त कस्तो फ्र्याङ्कली हुनुहुँदो रहेछ, कति छिटो घुलमिल हुनुभयो। यो 5 दिनमै उनी आफ्नो ब्लकका अन्य कैदीहरूसँग घुलमिल भइसकेका हुन्। करिब 500 पुस्तक सहितको लाइब्रेरी छ। बेला बेलामा पुस्तक पढ्ने गर्छन्, तर उनलाई आफन्त भेटघाटमै भ्याइ नभई हुन्छ। भेटघाटबाट बचेको समयमा क्यारम बोर्ड खेल्छन्। ब्लकभित्र चेस खेल्ने पनि सुविधा छ। दर्शक पनि केही समय अघिबाट नायक तथा मोडल पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्धलाई लिएर निकै चर्चा हुँदै आएको छ। सांगीतिक क्षेत्र नै तरंगित बनाएको यस घटनामा दिन प्रतिदिन एकपछि अर्को रहस्य बाहिरिने क्रम भइरहेको छ। विभिन्न मिडियामा पल र समीक्षाको बारेमा खबरहरू आएपछि र केही दिन अघि समीक्षाले अडियो रेकर्ड सार्वजनिक गरेपछि त्यसको खण्डन गर्दै पलले निकै लामो अपिल फेसबुकमा लेखेका थिए। मिडियाले झुटो खबर फैलाएको उनले भनेका थिए। साथै समीक्षालाई उकासेर आफ्ना सहयात्री साथीहरूले आफूलाई फसाउन खोजेको प्रमाण आफूसँग भएको र आवश्यक परेमा त्यो पनि उपलब्ध गराउने बताएका थिए। केही दिन अघि पल र समीक्षाको यस विवाद समाधान हुन लागेको खबर पनि मिडियामा आएको थियो। तर जिल्ला प्रहरी कार्यालयमा गायिका समीक्षा अधिकारीले पल शाह विरुद्ध बलात्कारको मुद्दा दायर गरेपछि भने अहिले यस घटनाले अर्को चर्चा पाएको छ। यसैबीचमा पलले आफू विरुद्ध षड्यन्त्र रचिएको बताएका छन्। दर्शकबिन एक किशोरीलाई करणीय गरेको अभियोगमा जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएका अभिनेता पल शाह सो आदेश विरुद्ध उच्च अदालतमा पुगेका छन्। उनले मंगलबार उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका छन्। पलका तर्फबाट उनका वकिलले निवेदन दर्ता गराएका हुन्। तनहुँ जिल्ला अदालतले पूर्वपक्षका लागि शाहलाई थुनामा पठाउन आदेश गरेको थियो। त्यसका लागि अदालतले 5वटा बुँदा मुख्य आधार बनाएको छ। सो आधारलाई नै पलका वकिलहरूले निराधार भनेका छन्। फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम उच्च अदालतमा शाहका कानून व्यवसायीले निवेदन दिएका हुन्। जिल्ला अदालत तनहुँले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएका कारण उनी कारागारमा छन्। सो आदेश बदर गरी पाऊ भन्दै उनका कानून व्यवसायी उच्च अदालतमा पुगेका हुन्। शाहका कानून व्यवसायी निवेदन लिएर मंगलबार उच्च अदालत पोखरा आएको उप रजिस्ट्रार तथा सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिए। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। तारेखामा छाड्न माग गर्दै पल शाहले दिए उच्च अदालतमा निवेदन। कुनै बेलाका स्टार 168 जना कैदीसँगै सामूहिक रूपमा जेलको चिसो सिढीमा बस्न बाध्य। दर्शकबिन पललाई पोखरा उच्च अदालतमा लैजाँदै जेलभित्र पल शाहको दैनिकी 60।